दोस्तों, तो आज हम जा रहे हैं सिलीगुड़ी। बहुत गर्मी है, गर्मी से हालत खराब हो चुका है हम लोगों का। वहाँ से फिर कल हम जाएंगे फलना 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 जगह। बहुत धूप है, बहुत धूप, बहुत गर्मी हो रहा है। तो बीबी का स्कूल छुट्टी है तो हम जा रहे हैं घूमने के लिए। जाति भाषामा क्या हो, बेला बेला त आउँछ त। अहिले चाहिँ हामी पुग्नु आँट्यौँ, अब हामी भर्खर क्रस गर्दैछ। यहाँ र फेरि पेट्रोल पम्प छैन, नत्र हेरेर भए त हुन्थ्यो। पानी पर्ला पर्ला सिलगढी पुग्दाखेरि चाहिँ पानी भेट्छ होला हामीले।
शीतल हुन्छ नि,
शीतल हुन्छ। लाइन चाहिँ नजाओस् राति, बिजोग हुन्छ। यहाँ एकछिन पनि लाइन गयो भने तडपिने मान्छेहरू, त्यहाँ लाइन गयो भने बर्बाद हुन्छ फेरि। अझै एकजना मान्छे छ हामीसँग पछाडि, भान्जी स्टेला। भान्जीलाई सुनकोसबाट मैले बोलाएको त घुम्नको लागि। यहाँ हो 200 किलोमिटर टाढाबाट घुम्न आएको छ।
सायोनारा भनिहाल्यो। के भन्छ कोरियाबाट?
के भन्छ साथीहरू गाडीमा। तेल भरा लिया, हवा चेक कर लिया, अब सीधा सिलगढी। हो त्यहाँ खाना छैन,
यिनीहरूलाई भोक लाग्यो होला।
लच्छा पराठा खाऊँ नि, पाउँछ होला।
चाम्री भात त नखाऊँ आज त नि, के खानु चाम्री भातै?
लच्छा पराठा खान्छ, गाउँले भात के खानु,
घरमै बनाउँछ नि।
तर यात्रा गर्दाखेरि अब खाएको राम्रो हो त्यस्तो कुराहरू। लच्छा पराठा त अब मैदाको कुराहरू होइन, तर पनि लच्छा पराठै खानुपर्छ ल। गरम त ल, अब यता हन्टिङ गर्नुपर्छ होला अलिअलि। लच्छा पराठाहरू पाउँछ यतातिर, पहिला अगाडि जाउँ, पायो भने अगाडि खाऊँ होइन।
त्यो मेरो दोकान छ नि, नाना भनेर बोलाउँछ नि त्यो बहिनीले।
यतै होइन,
लास्ट लास्टतिर छ कि छैन?
रहेछ त पराठा दोकान आउँदैछ अब। सीमा ढाबा तिमीले भने छ कि छैन त खानेकुराहरू?
यहाँ छ।
रन्जुको बहिनी होइन होइन। ल ब्रेकफास्ट खाइन्छ अब यहाँ बसेर। खायो भने हामी अब हजुर तिन जग्गा
हजुर पराठा ल्याइदिनुहोस्। पराठा खाने? हजुर
पराठै खान्छु नि।
पराठा खान्छु।
Now we are going to have organic thali, एकदम नेपाली थाली, लाछा पराठा।
लाछा पराठा थाली।
आफ्नो अचार खाइसकेर पनि मेरो अचार चोरी चोरी खाने मान्छे चाहिँ यो हो, सब्जी छोड्ने मान्छे चाहिँ यिनी हुन्, सबै खाने चाहिँ म हुन्। ल अब लाग्नुपर्छ।
A few moments later.
ल खाजा खाएर हामी निस्क्यौँ। अहिले चाहिँ वेदर अलिक ठन्डा भयो, घाम लागेको छैन, बादलै बादल छ अलिकति। अब जङ्गलतिर पनि आइपुग्यौँ, सो ठन्डा छ वेदर। जहाँनिर रुखपातहरू हुन्छ त्यता ठन्डा भइहाल्छ हो। ल बल्ल बल्ल आइपुग्यो हामी पनि सालुगढा। तो एखन सालुगढा ऐसा है दोस्तों, बनाते फ्लाईओवर। अभी हम जाएंगे साइड जगह, हमें जाके थोड़ा शॉपिंग वॉपिंग करेंगे, घूमेंगे, ठंडा होंगे, उसके बाद फिर शाम को निकलेंगे।
शामको।
तो एखन ऐसा ना है, इसने खोल।
गया हम लोग। अहिले हामी लिफ्टमा छौँ भन्नु भएको छैन। हामी चाहिँ -1मा थियो, -1मा 2मा जाँदैछौँ। बुढीको फर्स्ट टाइम है भेगा, मेरो थर्ड टाइम।
मेरो चाहिँ फर्स्ट टाइम।
ब्याक साइड आएछ हामी चाहिँ भेगाको। Going to mall entry. जाउँ बुढी। ल घुमी घुमाइ हुँदैछ भेगा। बुढी सँगै चढौँ हामी अब। यस मान्छे फर्स्ट टाइम हो यो, ढिलो कति आएको नि।
हजुर।
खै कहाँ यहाँ जाउँ न अन्त कलकत्ता बजार।
के हो भन्छ नि, राम्रो भेट्दैन। आजकलमा पर्छ।
के भयो,
मालबजारमा ज्यादा बस्ने भएर।
के नराम्रो छ क्या मालबजारमा होइन? ल बुढी यसो कमसेकम 6-7 हजार रुपियाँको चाहिँ किन न, त्यहाँदेखि माथि त म दिनु सक्दिनँ हो। 6,000 रुपियाँसम्म चाहिँ बजेट। लु भान्जीले एउटा हेर्दैछ, भान्जी ट्रायलमा पसेको छ एउटा हो यता ट्रायलमा। दामी देखेको छ नि। 100
मन पऱ्यो तिमीलाई?
ल 5,000 रुपियाँको सपिङ भयो बुढीको लागि। है बुढी, पैसा कमाउनु कति साह्रो छ, तर गुमाउनु त एकछिन पनि लाग्दैन बुढी। 1 लाख रुपियाँ लिएर आयो नि त्यसो नि बुढी, यहाँ नि मजाले सपिङ गऱ्यो भने 1 लाख रुपियाँ भइहाल्छ आरामले। अन्त एउटा नाथे लिपस्टिकहरू त 800-900 रुपियाँ पर्दो रहेछ। अन्त उता पऱ्यो भेगा, यता पऱ्यो the will crown अरे। कसैलाई कसैको केही मतलब छैन, आफ्नो आफ्नो दुनियाँमा छ होइन साथीहरू। दुईजना बसाइ भइरहेको छ गरमले गर्दाखेरि। मान्छे एकछिन बाहिर गएको छ, त्यहीमा 2 घन्टा छुट्याएको त्यही एक कारण बुझ्यौ। कताको
गाडी र बाइक।
यो हुन त साइज ठिकै छ कि कम्मर चाहिँ यो भयो नि पारुवा। ल यहाँ 10,000 रुपियाँ लिएर यति नै बोकेको 10,000। ल सपिङ भयो मोटामोटी, पैसा शेष। अब सिधै अर्कोतिर।
अनि त्यो आइस पिक ल्याएर खान्छु भनेको थिएँ कि फ्यान ल्याएर।
मैले समातेर नगएको त हुन्थ्यो, भित्र त यत्रो बेरसम्म कहाँ बाहिर उभिराख्नु भएको थियो नि साथीहरू। अब हामी निस्किँदैछौँ बाहिर, पार्किङमा जाँदैछौँ फेरि। उघिबाटो आएको थियौँ, यता चाहिँ हो पार्किङ। सपिङ डन है बुढी, राम्रै भएन नि त। यो चाहिँ हो पार्किङ जाने बाटो। के साह्रो क्युट नानी हो, राम्रो छ। निस्क्यो बल्ल बल्ल नि।
दिपुले सपिङ गराइदियो।
कति रुपियाँको
भन्नु हुँदैन,
भन्नु हुँदैन नि, भन्नु हुँदैन, आँखा लाग्छ। ल
आँखा लाग्दैन त्यसै।
आँखा लाग्दैन, त्यसै भन्नु नभएको नि। गाडी चाहिँ उतापट्टि राखेको छौँ। अब यता आएर फेरि यसो घुमेर छ गाडी।
हिँड्दा हिँड्दा चाहिँ हत्तु बनाउँदो रहेछ।
गल्ती पार्किङ भएर हिँड्नु पायो भने ठिकै हुन्छ।
फर्स्टमै उता पार गरेर यता नि
ठिकै छ, यसो हिँड्नु पनि मजा आउँछ कोही कोही बेला। यो चाहिँ तपाईँको भेगाको मुनि छौँ हामी अहिले, -1मा छौँ हो। यसो कस्तो आउँछ यहाँ लाइन गएर भुइँचालो आयो भने बर्बाद छ नि साथीहरू गाडी। मजाले पानी आएको छ बाहिर त नि।
पाएर बसिरहेको छ नि।
हामी यताबाट चाहिँ पसेको अस्ति चाहिँ।
पार्किङमा पनि कतिजना मान्छेहरू नि।
सुविधा नि देखाइदिनेहरू नि।
त्यही सुविधा राम्रो, नोकरी पाइरहेको छ बिचरा, गरी खाइरहेको छ।
त कति हो?
अब चाहिँ निस्क्यौँ।
फाइनली हामी निस्क्यौँ फेरि। अब यो हो तपाईँको अब चेकपोस्ट आउँछ अगाडि, त्यहाँदेखि त सिलगढी पुरा बाटो आजकल यो भएको छ नि। क्या बनिन थाल्यो। लगाऊ सिट लगाऊ, सिट लगाऊ, लगा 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 हल्काइराख बस। कहाँबाट बनिरहेको नि फेरि। सिलगढीको बाटो यस्तो छ जाम, खतरा कालो बादल हेर थियो नि, कति चाहिँ पानी बोकिरहेको होला त्यसले।
बेलुका त मजाले पर्छ होला नि।
यता वान वे होला। ठिकै ठिकै रहेछ बाटो। प्यान्ट कतिको थियो? नजाउँ बेङडुबी जस्तो यो फ्लाइओभर पार हुन्छ, बेङडुबीबाट बेङडुबी मोडबाट राइट पसेर सिधा हुँदै जानुहोस् न।
अस्ति त्यही बाटो गयो हामी आउँदाखेरि मिरिकबाट होइन, अनन्तहरू थियो नि हामीसँग।
आउँदा त्यो बाटो आएको।
यिनी स्टप गरेर बनाउँदै बोल्दै फेरि त लाइन छैन भने भन्दै फेरि बाध्य भएर आएको
भरे त लाइटै गयो त साँच्ची नै नि।
2 घन्टा भइसक्यो हामीलाई यहाँ मर्नु आँटिसक्यो हो गरमले। झन् घाम लागिरहेको छ, पानी पर्नु नि पर्नु।
यहाँ चाहिँ
म त्यही कारण क्या घरबाट बाहिर जानु पनि लाग्दैन गरम महिना। बाहिर लाइन जान्छ, हावापानी आउने गइहाल्छ हो। हाम्रो यहाँ त त्यस्तो हुँदैन।
त्यही तिम्रो त फोटो पनि नआइछ।
यहाँ गरम भएर कस्तो मर्नु, म त भ्याभ्याक भइरहेको छु कि हेर्नु न मैले झारेको।
आज लाइन आएन भने मिरिक जान्छु बस्नु, मिरिकबाट आउँछु भोलि बिहान।
ल ल, भोलि आउनु कि जहिलेसुकै आउनु, अब लाइन नै छैन।
होइन, यहाँ पानी पर्न आँटेको। ल ल
केही भएको
ठिकै छ, हामीलाई खोकी लागिरहेछ हो। के अरे पङ्खामा बस्दिनँ म गरममै बस्छु।
ए अँ, बाध्य भएर बनाउँदै बोलिहाल्यो अघि, अन्त हिरोले अन्त त्यस्तै हुन्छ।
ल ल।
साथीहरू हामी आइपुग्यौँ बेङडुबी तिराना मोडमा। बेङडुबी मोडहरू चाहिँ एकदम हाइवेबाट पस्ने बित्तिकै अब यहाँ फ्रुट दोकानमा बसेर अब यसो जानेछौँ। अब यहाँदेखि लगभग अझै आधी घन्टा लाग्छ, मोटामोटी आधी घन्टा लाग्छ पुग्नु हो। तो ये है के बेंगडुबी का रास्ता। हमारे में तनिक नाश्ता कर ली, नाश्ता नहीं फास्टफूड कर ली। बाप रे गरम प्रभु। अब यहाँ से सीधा चलो थी हमारे मन। ओ Jesus, thank you Lord. ये सीधा बेंगडुबी तिराना पानीघाटा जबडा मोड।
आएगा भन्दै भन्दै थियो नि। अन्त सब प्रायः जस्तो प्राइभेट स्कुल त मिसनरिजहरूकै छ भनेर भन्दै थियो।
त्यही त भनेको, खानसरले नै भनेको, मैले भनेको कुरा पनि खानसरले भनेको त।
अन्त उसले त
तो ये के बेंगडुबी का फॉरेस्ट एखान आगे आवे तिराना, ओकर बाद में आवे पानीघाटा। यहाँ एकदम हाथी मिलेला हाथी। तो एखान हमनी मन पुई गेली तिराना चाय बगान। ये हमार दोनों साइड में जो दृश्य थे ये एक तिराना बगान। तो एखान हमारे मंजिल बहुत ही करीब है, हमारी मन एकदम पहाड़ में ठेक जाए उनके। गाई देउला। ये के तिराना बाजार। तो एखान हमरे मन क्रॉस करे थे यहाँ कर तिराना कर बाजार। जैसे सोंकोस में बाजार है, जैसे आईबिल में बाजार है, जैसे चालसा में बाजार है, उसने ही तिराना कर एक तो छोटका बाजार है क्या तिराना बाजार। यो बाटो पनि चारबाट भन्दै हिँडेको। ए होला, त्यतिखेर
किताब देख्नु किताब दिदी घरबाट मामु खाएर।
नेपालबाट आएँ नि, माम खाएर योबाट गएको हामी घर।
आदिवासी छ नि। पहिला म सानोमा स्कुल पढ्दाखेरि हाम्रो सेन्ट रिजसमा
तो अभी हम क्रॉस कर रहे पानी घाटा बाजार। त्यसमै
होइन हौ, भिबा टोप्पो भन्ने साथी थियो कि स्कुल पढ्दाखेरि हामीलाई यहाँ ल्याउँछु भनेर भनेको थियो कि हामी रेडी भएको थियो कि, तर नगयो गयो साथी चाहिँ।
अब यता बेलगाची बगान चाहिँ यता यो पानी घाटा, यो बेलगाची।
तामाङ सिर्जनीको पनि घर यता होइन कता?
त्यो यो यसको ब्लगर यता हेर, यतै यसै भन्छ हाम्रो मन झापडा मोड।
हजुर।
यो बाइक निस्किने ठाउँबाट घुम्नुपर्छ। यो होइन अगाडिको ए त्यही हो त है।
यही हो।
म पनि फेरि माथि आएको हुन्छ। आयो आयो आयो।
ओ यो
फेरि यो पनि जङ्गल जङ्गल भएछ नि त। हेर मान्छे।
बिहान हिँडेको मान्छे भर्खर आइपुगेको है।
ओ यस्तो जङ्गल जङ्गल भएछ म त नचिनेको पुरा बाटोहरू।
पहिला पनि
आज पनि गल्ती बाटो क्या पस्यो क्या भनेर कस्तो ऊ देख्यो भाउजूले हम्काउँदैछ ऊ भनेर। हेर को मान्छे यो, यता हौ रिसिभ गर्न छेउमा।
रिसिभ गर्नु आऊ भने हौ त्यहाँ।
हामी यत्रो 500 किलोमिटर टाढाबाट आइरहेको छ, हम्काएर बसिरहेछ।
यो गरम भएर मान्छे यहाँ बाँचिसक्यो। अन्त हर्न चल्ला पनि निस्किन्छ। जेम्पालेसो जेम्पालेसो ल
फाइनली पुग्यो हामी है, फाइनली पुग्यौँ। लो दुईजनाको क्लोजअप।
यहाँ यी गरमले अब फेन छैन हम्कालै। सपिङ गऱ्यो हो, भेगा त गएकै थियो।
सेनापति की जय हो, महाराज देवकुमार की जय हो।
ए नदेखाउने मलाई यहाँ कस्तो हत्तो आइरहेको भएर बसिरहेको छु।